दाइ, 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 उठ्नु न, कति बेरसम्म सुत्नु भएको, उज्यालो भइसक्यो।
उज्यालो भइसक्यो।
लिनु चिया।
मुखै भएको छैन चिया खानु र।
खानु न खानु, कहिलेकाहीँ मुख नधोएर खाँदा पनि केही हुँदैन। पहिला खानुस् अनि त्यसपछि उठेर मुख धोएर काममा जान तयार हुनुस्। काममा जान ढिला भइसक्यो।
ल ल हुन्छ बहिनी, तैँले भन्छस् भने आज मुखै नधोएर खाइदिन्छु। बहिनी, तैँले यति धेरै माया र ख्याल गर्छस् है मलाई। यति धेरै माया र ख्याल पनि नगर न बहिनी। यदि तिमीले भोलि चटक्क छोडेर गइहाल्यौ भने माया र ख्याल कसले गर्छ मलाई?
त्यसो नभन्नु न दाइ, मेरो तपाईँ बाहेक को नै छ र? मेरो अभिभावक भने पनि बाआमा भने पनि सबै तपाईँ नै त हो। फेरि म तपाईँलाई छोडेर कहाँ नै जान्छु र?
त्यसो नभन्न बहिनी, आज आज भोलि भोलि भन्दै ठुली भइसकेछस् त पनि। छोरीचेलीको जात हो, पराई घर जानै पर्छ एक न एक दिन। फेरि तैँले रामको बहिनी जस्तो नगरेस् नि। हेरे पनि तिमीलाई माया गर्ने, तिमीलाई ख्याल गर्ने त्यस्तो केटा हेर्नु है बहिनी।
ए दाइ, त्यस्तो नचाहिने कुरा नगर्नु न। म त्यस्तो नराम्रो काम पनि गर्दिनँ र म अहिले ठुली पनि भएको छैन। जबसम्म भाउजू तपाईँले यो घरमा भित्राएर ल्याउनुहुन्न तबसम्म म तपाईँलाई छोडेर कहीँ जान्न। तपाईँसँगै बस्छु तपाईँको ख्याल राखेर। ल ल भयो दाइ, यस्तो कुरा छोडिदिनु। अब काममा जान तयार हुनु, म तपाईँलाई काममा लग्ने खाजा तयार बनाइदिन्छु।
खाना पनि पस्क्यो है बहिनी।
ल ल हुन्छ दाइ।
चिया पाकेन बहिनी, अलिक छिटो हात चलाउनु पऱ्यो, ढिला बस्यो भने।
पाकिसक्यो कि दाइ? अयो, तपाईँ त यहीँ आउनु भएछ त। म उतै लगिदिनु लागेको थिएँ। कहिलेकाहीँ त आरामले बसेर खाँदा नि हुन्छ क्या दाइ, कति आत्तिनुहुन्छ। लिनु यो तातो छ, बिस्तारी।
तैँले भनेको जस्तो मिल्ने भएर आरामले बसेर खान्थेँ नि। हामीले आज काममा नगएपछि भोलि के खाम पर्सि के खाम हुन्छ।
मैले तपाईँलाई कामै नगर्नुहोस् भनेको त होइन नि दाइ। खाने बेला त कहिलेकाहीँ आरामले बसेर खानुहोस्। काम भन्ने चिज बरु बिस्तारै गरौँला, किन पिर गर्नुहुन्छ दाइ? तपाईँको बहिनी अब ठुली भइसके, म पनि काम गर्न सकिहाल्छु नि। बरु म पनि केही काम गर्छु।
ल ल बो, तैँले काम गर्नु पर्दैन, म छन्जेल। यदि काम नै गर्ने हो भने बरु भात खाएर यसो बारी खन्न छ, गएर हल्का खन्न त।
ल ल हुन्छ दाइ।
ल ल, अहिले म गएँ, भरे म आउन ढिला भयो भने भातसात खाएर ढोका थुनेर बस नि, म नआउन्जेल। मैले नबोलाउन्जेल ढोका खोल्यो भने नि त्यहाँ आजभोलि फेरि जमाना खराब छ। ल गएँ बहिनी, ल म।
हस् हुन्छ दाइ, राम्रोसँग जानु है, बेलुका छिटो आउनु।
ल ल, हस् हस्।
उफ, राम अझ पनि आउँदैन त, ढिला भइसक्यो। ए राम, तिमी आयौ? आज पनि ढिला भयो। फेरि ढिला गयो भने साउले कराउँछ हामीलाई।
ए ढिला भएर? ढिला भएको छैन होला।
पहिला घडी हेर्न, अनि आफै थाहा पाइहाल्छस् नि कति बज्यो भनेर।
हेर्न, मेरो बहिनी यति ढिला छ कि बिहानै उठेर चिया बनाइदियो भन्यो, यसो गर्ছি उसो गर्ছি, बिहानै बिताइदिन्छु भने। आफूलाई भने बहिनी बच्चै छ जस्तो लाग्छ।
खुब छ तेरो बहिनी सानी, अब त ठुली भइसकी। सानै छ भनेर धेरै टाउकोमा टेकाएर नराख, बुझिस्?
किन यस्तो बोलेको तैँले? आजसम्म त कहिले यस्तो बोलेको थिएनस् त। के भयो तँलाई? मैले मेरो बहिनीलाई माया गरेको देखेर डाहा लाग्यो तँलाई? तेरो पनि बहिनी छ, तँ पनि माया गर्छस् होला। मैले तँलाई के भनेको छु र?
कुरा त्यस्तो होइन राम, तैँले तेरो बहिनीलाई माया गरिस् भन्दैमा मलाई डाहा किन लाग्नु? तेरो बहिनी नि मेरो बहिनी जस्तै हो। यदि मन दुखाउँदैनस् भने एउटा कुरा भन्छु ल।
भन्न, किन एउटा मात्र, धेरैवटा कुरा भन्। आजसम्म मैले तेरो कुरा नराम्रो मानेको छु? तँ त मेरो साथी मात्र होइन, दाजुभाइ जस्तो लाग्छ। जे कुरा हो ढुक्कले भन्।
त्यो हाम्रो काम गर्ने साउ छ नि, उसको छोरासँग तेरो बहिनीको चक्कर चल्या रहेछ। अस्ति खुद मेरै आँखाले देख्या, उनीहरू सँगै थिए।
तँलाई मेरो मिल्ने साथी भनेर के भन्न पाएको थिएँ? मेरो टाउकोमा टेकेर मेरै बहिनीको चरित्रमा औँला उठाउनु खोज्छस्?
ए, चुप लाग। मलाई भन्नुभन्दा पहिला आफ्नो बहिनीलाई गएर सम्झाऊ। यदि यो कुरा साँचो निस्क्यो भने भोलि तेरो बहिनीलाई तलमाथि भयो भने तँलाई मात्रै होइन मलाई पनि अप्ठ्यारो पर्छ। त्यो नानी तेरो बहिनी मात्रै होइन, मेरो पनि बहिनी जस्तै लाग्छ। त्यसैले मैले भनेको, नत्र मलाई के मतलब, तेरो बहिनी जेसुकै गरोस्। ल ल, बरु अहिले चाहिँ काममा जाम, ढिला भइसक्यो।
ल ल हिँड।
ल भन, तिमीले मलाई किन बोलायो यहाँ? के काम पर्यो यस्तो?
अब काम त त्यस्तो केही थिएन, अब तिमीलाई भेट्न मन लागेर।
भेट्न मन लाग्यो रे? भेट्न चाहिँ किन पर्यो भन? तिम्रो केही काम छैन, मेरो केही काम छैन? कति नै भेट्नु पर्ने उसलाई।
त्यसरी नरिसाउनु तिमी, एउटै गाउँठाउँको मान्छे बोल्दैमा हाँस्दैमा के जान्छ र?
जान त केही पनि जाँदैन नि, तिम्रो त के जान्थ्यो र? मेरो त्यत्रो घरमा काम थियो, बेकारमा बोलाएर।
खासमा एउटा काम थियो।
के काम थियो?
खासमा यो तिम्रो लागि, म तिमीलाई मन पराउँछु।
मलाई मन पराउँछु रे? त्यो नि यस्तो ल्याएर? तैँले मलाई मन पराउने रे? न रूप छ न रङ छ, गोजीमा फुटेको कौडी छैन होला, अझ मलाई मन पराउँछु रे। तँलाई लाज लाग्दैन? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? कति नै मलाई मन पराउँछु रे, न थोप्रा मिल्नु न केही मिल्नु। छ्या।
के माया गर्नु पनि धन चाहिन्छ र रूप चाहिन्छ र? माया भन्ने कुरा त मनदेखि गर्नुपर्छ नि त। जब मनदेखि माया गरिन्छ नि, त्यो चोखो माया अजम्बरी रहिरहन्छ।
अहिलेको जमानामा पैसा छ त सब थोक छ, पैसा छैन त केही पनि छैन। त्यही पनि मेरो अलरेडी बोयफ्रेन्ड छ, तँ जस्तोलाई माया गर्छु होला? म त गाउँको दाजुभाइ सम्झेर तँसँग बोलेको थिएँ, बेकारमा मेरो दिन खराब गरिदियो।
रमा, अब हामीले बिहे गर्नुपर्छ। घरमा बुढी आमा हुनुहुन्छ, घरमा भात पकाएर दिने मान्छे पनि कोही छैन।
बिहे त गर्ने भनेको नि कवीर, अब तिमी विवाहित म अविवाहित। यदि हामीले भोलि बिहे गरेपछि तिम्रो बुढी घर नआयो भने त्यति बेला तिमी के गर्छौ आफै भन त।
साला कोही कोही छोरी मान्छे त किन यतिसम्म घटिया हुन्छ? न आफूले घर बसाल्छन् न त अरूको घर बसाल्न दिन्छन्। त्यसलाई मैले माया नगरेको थिएँ र त्यसलाई मैले मलाई भन्दा बढी माया गरेको थिएँ, तर त्यसलाई मेरो माया नपचेर मेरो घरबाट निस्केर गएकी हो।
त्यसो भनेर हुँदैन नि कवीर, जे जस्तो भए पनि तिमीहरू अलग बसे पनि कानुनी रूपमा छुटेका छैनौ नि। त्यही माथि पनि तिम्रो छोरी छ, भोलि त्यही छोरी ल्याएर छोरीको हक खोज्न आउन सक्छ तिम्रो बुढी। त्यसैले बिहे जस्तो कुरा अहिले नै हतार नगर।
अब के जिन्दगीभरि त्यही आउँछ भनेर त्यसकै आश गरेर बस्नु मैले? मेरो चाहिँ घर परिवारसँग खुसी भएर बस्ने इच्छा चाहना हुँदैन। सबैको परिवार खुसी छन्, मैले चाहिँ कस्तो जिन्दगी लिएर जन्मेछु हे भगवान्।
मलाई भन न, तिम्रो दुःख सुख साट्ने जे भए पनि म छु त तिमीसँग।
यसको जब लुकी लुकी डराइ डराइ कसैले देख्छ कि भनेर नि के दुःख सुख साथी र। ल ठिक छ, बरु म जे छ जस्तो छ यतिकै नै बस्न सक्छु, तर मेरो घरमा बुढी आमा हुनुहुन्छ, मैले काम नगरी घरमा चुलो बल्दैन, त्यसैले म काममा जानुपर्छ। मेरी आमालाई तातो भात पकाएर खान दिने मान्छे कोही छैनन्। भोलि म काममा गएँ भने मेरी आमालाई देखदेख गर्ने कोही मान्छे हुँदैन। दाजुभाइ त धेरै छन्, सानैदेखि मैसँग बसेर होला अरूसँग बस्न मान्नुहुन्न। त्यसैले मेरो लागि नभए पनि मेरो आमाको लागि हामीले बिहे गर्नुपर्छ रमा। नाइ नभन, बरु तिमीले जे भन्छौ त्यो मान्न म तयार छु।
त्यसो भए तिमी मेरो दाइसँग मेरो हात माग्न आऊ न, दिनुभयो भने ठिकै छ, दिनु भएन भने हामी भागेर बिहे गरौँला। ल म गएँ अहिले।
श्याम, आज म तपाईँलाई एउटा कुरा भनौँ, कतिन्जेल हामी यसरी भेट्ने हो भन्नु त?
धत्तेरी लाटी, जबसम्म यो धरतीमा तिमी र म छौँ तबसम्म भेटिरहने हो।
यस्तो भनेर हुँदैन नि श्याम, हाम्रो बारेमा अहिले पो थाहा छैन दाइलाई, एक न एक दिन थाहा भयो भने मलाई त मार्नुहुन्छ।
यस्तो डराउने मान्छेले नि लभ गरेर हुन्छ र?
नडराएर हुन्छ त? मेरो दाइले त अहिलेसम्म काम पनि लगाउनु भएको छैन कतै नजा भनेर। झन् यस्तो कुरा सुन्नुभयो भने त मार्नुहुन्छ मलाई।
नडराउ न, तिम्रो दाइले थाहा पाइहाल्नु भए पनि म सम्झाइहाल्छु नि तिमी मेरी हो भनेर।
त्यस्तो भनेको 3-4 वर्ष भइसक्यो, अब यसरी हुँदैन। तपाईँ घरमा आएर मेरो दाइसँग हात माग्नुहोस्। अनि हाम्रो बिहे भएपछि त किन यसरी लुकी लुकी भेट्न आउनु पर्यो? त्यस पछाडि त म तपाईँसँगै हुन्छु।
ल ल ठिक छ, तिमी चिन्ता नगर न, म सक्दो कोसिस गर्छु।
कोसिस मात्रै होइन, घरमा आएर छिटो माग्नु भन्दैछु मैले। ल म अहिले जान्छु।
ल ल, राम्रोसँग रहनु।
फेरि यसले तनाव दिन थाल्यो, यसलाई कसरी साइड लाउने होला? अब त्यतातिर सोच्नु पर्यो।
आज काम पनि भयो है।
होइन, मैले तँलाई घरमै बस भनेको होइन, फेरि कहाँ गएर आइस्?
काहीँ पनि होइन दाइ, म पर गएर रमालाई भेटेर आएको छु।
धेरै बाना नपार, कहाँ जान्छस्, के गर्छस्, कसलाई भेटेर आउँछस् सबै कुरा थाहा भइसक्यो मलाई। धेरै मेरो आँखामा छारा आउन नखोज।
साँच्चीकै हो के दाइ, म रमालाई भेटेर आएको।
तँलाई झुट बोल्छस् तँलाई।
भयो छोड्दे, मैले पहिले सम्झा भनेको न, कोसँग बस्छ कोसँग हिँड्छ। अहिले ठुलो भएको बहिनीलाई कुटेर के गर्छस् त? जे हुनु भइसक्यो।
कतिचोटि भनेको धनी मान्छेहरूको सङ्गत नगर भनेर। श्यामसँग एकान्तमा घुम्छु अरे रमेशले भनेको मलाई। मेरो बहिनी सानै छ भनेको ठुली भइसकेको छ, अब केटा खोजेर बिहे गरेर पठाइदिने हो।
दाइ, रमाकोमै मैले फोन छोडेछ, लिएर आउँछु ल।
तेरो दिमाग र बुद्धि त कहाँ छ र? जा छिटो गएर आइज, फेरि दायाँ गरिस् भने खुट्टा जस्तो मारिदिन्छु।
हस्, लिएर आइहाल्छु।
ल भन लक्ष्मी, किन बोलायो मलाई यहाँ? अघि त काम छ भनेर आत्तिँदै गएकी होइन, फेरि आत्तिँदै फोन गरेर बोलायो त भेट्न मलाई। के हो, धेरै माया लाग्यो कि हो मेरो?
तिमी धेरै मजाक नगर न, तिम्रो र मेरो सम्बन्धको बारेमा सबै कुरा दाइलाई थाहा भएछ। अब मेरो बिहे गरेर पठाइदिने कुरा गर्नुभएको छ, त्यसैले तिमी घरमा आएर दाइसँग कुरा गरिहाल।
बिहे गरिदिनुहुन्छ भने गर न त, तिमी खुसी भए म पनि खुसी।
कस्तो पागल जस्तो कुरा गरेको, अरूसँग बिहे गरेर खुसी हुन्छु जस्तो लाग्छ? तिमीलाई थाहा छ नि तिम्रो र मेरो मायाको चिनो हुर्किँदैछ भनेर, त्यसैले बिहे गरेर घरभित्र भित्रै हाल, नभए म आफै आएर भित्रिन्छु फेरि।
त जस्तो दुई कौडीको केटीलाई मैले बिहे गरेर घर भित्राउँछु जस्तो लाग्छ? तेरो पेटको बच्चा मेरै हो भनेर कहाँ लेखेको छ? जसको उहीसँग बिहे गरेर जा। आइन्दादेखि मेरो पछाडि लाग्ने होइन।
मेरो जिन्दगी त बर्बाद पारिस पारिस, अब म पनि तेरो जिन्दगी बर्बाद पार्।
ए केटा, आइज यसलाई समात। कहाँबाट आइलाग्यो यो गाह्रो?
साइड उठ साला, आज नमार्छु यसलाई। साला नामर्द, एउटा केटी मान्छेमाथि हात उठाउँछस्? हिँड्दा कुट्नुभन्दा मलाई कुट।
ए त्यसो भए तँलाई चाहियो कुटाइ।
ल।
सानीलाई मार्छु आज म।
यो हाम्रो गाउँको मामला हो, गाउँको मामला बोल्ने तपाईँ को?
म इन्सपेक्टर सिआइडी निशान। गाउँको मामला भनेर यसरी कानुनलाई आफ्नो हातमा लिने प्रयास नगर्नुहोस्। तपाईँहरू ढुक्क हुनुहोस्, यसलाई जे गर्छ कानुनले गर्छ। अहिलेलाई
देख्यौ नि लक्ष्मी, अब तिमी त धन सम्पत्ति सब कुछ हो भन्थ्यौ, आज।
मलाई माफ गरिदेऊ रमेश, मैले भनेको थिएँ, तर मनदेखि लगाएको माया र धन देखेर लगाएको मायामा धेरै फरक हुँदो रहेछ।
धेरै राम्रो बहिनी, ढिलै भए पनि राम्रो मान्छेलाई चिन्यौ, खुसी रहौ।